सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आस्था छ, हाम्रो विचार छ, हाम्रो सिद्धान्त छ, हाम्रो मूल्य मान्यता छ। त्योसँग सम्झौता गरेर सत्ता प्राप्त गर्ने वा सत्तामा टिकिराख्ने कुरा हाम्रा निम्ति त्यो कहिले पनि हाम्रो लागि प्राथमिकताको विषय हुनुहुन्न। हामीले हिजोबाट सिक्ने कुरा यो हो। अघि मिलन दुलालले नन्दप्रसादकै उदाहरण दिएर हामीलाई अर्को कुरा सिकाउनु भयो। हाम्रा पार्टीका नेताहरूको लागि जनकल्याणको काम पञ्चायत कालभरि हामीले देखेको यो जनकल्याण, यहाँ पनि पुस्तक पनि उल्लेख गरिएको छ। हाम्रो पार्टी सभापतिको शुभकामना मैले सर पढेँ अहिले, पढेको उहाँले बडो महत्त्वको साथ यो विषय उठाउनु भएको छ कि नन्दप्रसादको बारेमा उहाँले लेखेको कुरा मलाई घत लाग्दो कुरा कि जनकल्याणलाई केन्द्रमा राखेर गरिने राजनीति नेपाली कङ्ग्रेस पार्टीको परिचय थियो, अहिले पनि छ, देशभरि छ, मैले अघि भने। तर यसलाई मूल प्रवृत्ति बनाउनु पर्नेछ, मूल परिचय बनाउनु पर्ने। सायद हामीले हिजो सिक्ने कुरा यो होला। हामी निर्वाचन जित्छौँ, निर्वाचनबाट हामीले मत प्राप्त गर्छौँ, सरकार बनाउँछौँ, त्यसमा त्यो सङ्ख्याको आधारमा हुन्छ। डेमोक्रेसीमा, लोकतन्त्रमा सङ्ख्याको आधारमा निर्णयहरू गर्न पाइन्छ। हिजो पनि गरेका छौँ, भोलि पनि गरौँला। तर सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ, तर मसँग सङ्ख्या छ भनेर जे पनि निर्णय गर्न पाइँदैन। किनकि प्रत्येक निर्णय सङ्ख्याको आधारमा गरिने निर्णय वैधानिक हुन्छ। मसँग सङ्ख्या छ, म सङ्ख्या भएपछि सरकार बन्छ, मसँग सङ्ख्या छ, सङ्ख्या भएपछि संसदमा होला, पार्टीमा होला, जहाँ पनि होला, मसँग बहुमत छ, बहुमतले निर्णय गर्ने कुरा वैधानिक हुन्छ। तर पार्टीमा निर्णय गर्ने हो भने पनि मैले गरेको निर्णय बहुमतको आधारमा छ, तर आम पार्टी सदस्यहरूले त्यो निर्णयलाई स्वीकार्छ कि स्वीकार्दैन। निर्णय गरियो सङ्ख्याको आधारमा वैधानिक हुन्छ, सबै पार्टीको सदस्यले स्वीकार्यो भने त्यो वैध हुन्छ। डेमोक्रेसी चल्नको लागि वैधानिक मात्र भएर हुँदैन, वैध पनि हुनुपर्छ। हामीले गर्ने प्रत्येक निर्णयहरू हामीसँग सङ्ख्या छ, हामीले गरिदियौँ भनेर मात्र हुँदैन। पार्टीभित्र गरिने निर्णय आम पार्टी सदस्यले स्वीकार्छ स्वीकार्दैन भने जस्तै हामीले गर्ने निर्णयलाई आम नागरिकले स्वीकार्छ कि स्वीकार्दैन, त्यसले ठिक छ भन्छ कि भन्दैन, ठ्याक्क नाप्न सकिन्न। तर पार्टी, हामी त पार्टी राजनीतिक कार्यकर्ताहरू हौँ नि, हिजो पनि हामीले बुझ्यौँ, हामी आज पनि बुझ्न सक्छौँ, हामी बुझि नै रहेका हुन्छौँ कि हामीले गरेका निर्णयहरू चाहिँ सङ्ख्याको हिसाबले ठिक छ, तर नागरिकहरूले स्वीकार गरेको छ कि छैन भन्ने कुरा प्रत्येक पटक त्यो कसीमा राखेर हेर्न सक्नुपर्छ हामीले। अनि बल्ल हाम्रा निर्णयहरूले वैधता प्राप्त गर्छ। काङ्ग्रेसले हिजो किन टिक्यो? काङ्ग्रेस किन टिक्यो भने काङ्ग्रेसले वैधानिक निर्णय मात्र गरेन, काङ्ग्रेसले गरेका निर्णयहरू वैध पनि भए, त्यसैले जनताको बिचमा स्वीकार्य भयो।